तपाईहरु घाइते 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 भनेर सिम्पैथी देखाउने काम नगर्नुहोस्। अहिले नै यहाँ हामी बसिरहेका छौँ घाइतेहरू। तिमीहरू प्रतिनिधि भनेका टोलीहरू कहाँ छौ? कहाँ छौ तिमीहरू? हामी अहिले पनि यहीँ छौँ, माइती घरमा छौँ। 19 गते हाम्रो अल्टिमेटम सकिन्छ, त्यस पछाडि हामी हाम्रो विकल्पको बाटोमा लाग्नुपर्छ। विकल्पको बाटो त्यो मिराजले भनिरहेको, सुदनले भनिरहेको र तपाईँहरूले भनिरहेको आन्दोलन हुन सक्छ। शान्तिपूर्ण आन्दोलनको लागि नि हामी पछि पर्दैनौँ। शहीदको फ्यामिली, मर्टेसको फ्यामिली पछि पर्दैन। 77,000 मान्छे काठमाडौँमा आयो भने तपाईँहरू यो नाना थरी भाषण दिनु पर्दैन, नाना थरी गाली गर्नु पर्दैन, मिडियाबाजी गर्नै पर्दैन। 77 जिल्लैवटाबाट 77,000, ल 77,000 नआउला 500ले पनि 35,000, लगभग 35,000 मान्छे सिंहदरबारको गेटमा अथवा बालुवाटारको गेटमा अथवा माइतीघर मण्डलामै आएर बसोस् त, बसोस् मात्रै त, सरकार ढलेन रहेछ भने भन्नु होला। र अर्को कुरा, माइती घरमा तपाईँहरू आइपुग्नु भयो होइन, तर तपाईँहरूलाई थाहा छ कि छैन, हामी माइती घरमा आज 8औं दिन धरना बसिरहेका छौँ। मलाई यो रुगान लागिरहेछ यहाँको त्यो सहज होस् जनतालाई भनेर हाम्रो यहाँ डिएसपी साहब अनि हाम्रो असै साहबसँग मिलेर एउटा आदि पनि खोलिदिरहेको थियौँ। अब यहाँनिर अलिक तितो बोल्छु होइन, सत्य बोल्छु, कहीँ पनि नरिसाइदिनु होला है। अब यहाँ बिग्रिनुको कारण चाहिँ के भने होइन, घाइते भनेको छ सेम्पेथी देखाए जस्तो मात्रै भयो क्या, शहीदको फ्यामिली बनाएको छ सेम्पेथी देखाए जस्तो मात्रै हो क्या। साँच्चीकै घाइतेको पीडा बुझ्ने थियो भने हामी 5 गतेदेखि आज 12 गते भयो, 8औं दिनसम्म यहाँनिर आएर हात काटेको घाइते छन् हामीसँग, खुट्टा काटेको, मेरो आफ्नै टाउको फुटेको। अब आफै बुझ्नुहोस्, तपाईँहरू घाइतेको माग पुरा गर्नु पर्यो, शहीदको माग पुरा गर्नु पर्यो भन्नुहुन्छ, तर च्याउसरी उमारेर हुन्छ नि ज्ञापन पत्र बनाउनुहुन्छ। अब एउटा सुदनको टिम अर्को रे, मिराजको टिम अर्को रे, रक्षाको टिम अर्को रे, जेनजी कतिवटा जेनजी रे, राष्ट्रिय जेनजी रे, जेनजी नेपाल रे, जेनजी फर के रे नेपाल रे। अब जेनजी हुँदा हुँदा जेनजी 2.0 हाम्रै साथीहरू हुनुहुन्छ। अब यो कुरा अलिक तितो लाग्छ, सरी होइन, मैले जे बोलिरहेको छु तर यो सत्य हो। सबैको माग भनेको एउटै एउटै छ क्या, 23 र 24 गतेको घटनालाई एउटा हुन्छ नि प्रत्यक्ष छानबिन गर्ने र कारवाही गर्ने, हत्यारालाई कारवाही गर्ने। अनि अर्को मेन माग भनेको 23 र 24 गते भएको आन्दोलनलाई वैधानिकता दिने, राष्ट्रियकरण गर्ने। यही मागहरू सुशासनको माग छ, धेरै भए वैदेशिक हस्तक्षेप माग छ। यही एउटा माग होइन, यही एउटा मागलाई तिमीहरू एक ठाउँ आएर बस्न सक्दैनौ। तिमीहरू आएर बस्न सक्दैनौ भने घाइते र शहीदको संस्था पनि छ, we are घाइते जेनजी, घाइते जेनजी नेपाल, अनि संस्था हाम्रो शहीदको संस्था छ। संस्थासँग आएर कुरा गरेर एउटै माग, एउटै ज्ञापन पत्र, एउटै लगभग लगभग 5-10 बुँदे मागमा सबै ओटिन्छ भने सबैजना एक ठाउँमा आएर बसेर तिमीहरू मागपत्र बुझाउन सक्दैनौ प्रधानमन्त्रीलाई। यहाँनिर आएर के भन्छ अरे, प्रधान प्रोसेस हुन्छ, प्रक्रिया हुन्छ। ल सरकारले राम्रो तरिकाले गइरहेको छैन, सरकारले काम गरिरहेको छैन, तर हामीले चाहिँ काम गरिरहेको छौँ त, सरकारलाई काम गर्न दिइरहेको छौँ त। 50वटा होस् या 100वटा जेनजीको प्रतिनिधि होस्, एक ठाउँमा एउटा रुममा आएर बसेर एउटा ज्ञापन पत्र बुझाएर 50वटा लयर्सहरू लिएर एक ठाउँ जान सक्दैन। ल यो भएन भने पनि अर्को भनेको हाम्रो 77 जिल्ला छ, 75 77 जिल्ला छ अहिले प्रदेश सरकार बनेपछि। 77 जिल्लाको एक एक हजार मान्छे प्रतिनिधि, 77 जिल्लाकै प्रतिनिधि जनाले एक एक हजार मान्छे, सोच्नुहोस् 77,000 मान्छे काठमाडौँमा आयो भने तपाईँहरू यो नाना थरी भाषण दिनु पर्दैन, नाना थरी गाली गर्नु पर्दैन, मिडियाबाजी गर्नै पर्दैन। 77 जिल्लैवटाबाट 77,000, ल 77,000 नआउला 500ले पनि 35,000, लगभग 35,000 मान्छे सिंहदरबारको गेटमा अथवा बालुवाटारको गेटमा अथवा माइतीघर मण्डलामै आएर बसोस् त, बसोस् मात्रै त, सरकार ढलेन रहेछ भने भन्नु होला। र अर्को कुरा म यो भन्न चाहन्छु, जेनजी 2.0लाई भन्न चाहन्छु र अरू सम्पूर्ण जेनजीका प्रतिनिधि र टोलीहरूलाई भन्न चाहन्छु, 5 गते हामीले 2 महिनाभन्दा अगाडि पनि घाइते टोलीले बेडबाट उठेपछि 9 दिन उठेपछि हामीले ज्ञापन पत्र बुझाएको थियौँ, त्यो पनि सम्बोधन गरेन सुशील कार्कीको सरकारले, हाम्रो सरकारले। र फागुन 1 महिना अगाडि फागुन 4 गते गृहमन्त्री र 5 गते प्रधानमन्त्रीको क्याबिनेट र प्रधानमन्त्रीलाई हामीले ज्ञापन पत्र 5 बुँदे माग बुझाउँदाखेरि उहाँले के भन्नुभयो थाहा छ?
तिमीहरूको माग पुरा गर्न सक्दिनौँ, त्यसको लागि तपाईँहरू राष्ट्रपति अथवा सेनासँग छलफल गर्नुपर्छ। होइन, हाम्रो प्रधानमन्त्रीले हाम्रो माग पुरा गर्दैन भने कसले गर्छ? ल ठिक छ, तिमीहरूले पुरा गर्न सक्दैनौ, हाम्रो माग पुरा हुँदैन, संविधान संशोधनको माग पुरा हुँदैन, तिमीहरू आइएनजिओमा बनेको डिजाइनमा बनेको हामीले स्मेल भयो, ल हामी यो कुरा गर्दैनौँ भन्दा 6 बुँदे माग अहिले लिएर हामी फाइनलचोटि अस्ति 5 गते मङ्सिर 5 गतेदेखि आज 12 गते 8औं दिनसम्म पनि तिमीहरू प्रतिनिधि भनेका टोलीहरू कहाँ छौ? कहाँ छौ तिमीहरू? हामी अहिले पनि यहीँ छौँ, माइती घरमा छौँ। 19 गते हाम्रो अल्टिमेटम सकिन्छ, त्यस पछाडि हामी हाम्रो विकल्पको बाटोमा लाग्नुपर्छ। विकल्पको बाटो त्यो मिराजले भनिरहेको, सुधारले भनिरहेको र तपाईँहरूले भनिरहेको आन्दोलन हुन सक्छ। शान्तिपूर्ण आन्दोलनको लागि नि हामी पछि पर्दैनौँ, शहीदको फ्यामिली, मर्टेसको फ्यामिली पछि पर्दैन। तपाईँहरू हामीलाई फ्रन्ट लाइनमा राखेर आउनुहोस् र अहिले नै तपाईँहरूको कार्यक्रम सक्ने भित्रै जेनजी 2.0 तपाईँहरू यहाँनिर धरना बस्न सक्नु हुँदैन भने तपाईँहरू घाइते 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 भनेर चाहिँ बित्तिकै आउने काम नगर्नुहोस्। अहिले नै यहाँ हामी बसिरहेका छौँ घाइतेहरू, हाम्रो ब्यानर लिएर हामी संस्थाको मान्छे पनि बसिरहेको छौँ। सम्पूर्ण घाइतेहरू र सम्पूर्ण नेपालीलाई आह्वान गर्छौँ, आज 12 गते 8औं दिन तपाईँहरू पनि आउनुहोस् र साथ दिनुहोस् अहिले नै, right now. Thank you so much.
धन्यवाद कुन्दनजी। म 23 गतेदेखि नै मैले पनि संसद भवन अगाडि प्रहरीको केही लठीहरू खाएको र म चाहिँ साधारण घाइते मात्र हो, यहाँ सबैलाई जानकारी नै छ। मेरो छोरा चाहिँ 24 घन्टा प्रहरी नियन्त्रणमा रहेर चाहिँ सख्त घाइते भएको थियो। त्यो आफ्नो ठाउँमा छ, तर म यो निरन्तर 25 गते बिहानदेखि जहिले पनि आवाज उठाइरहेको छु। शहीद परिवारले उठाएको मुद्दाहरू चाँडैभन्दा चाँडै यो सरकारले यसको माग पुरा गरिदियोस्। साथै 2429 जना घाइतेहरू जुन वर्गीकरण गरिएको छ क, ख, ग र घ वर्गको, त्यसको पनि माग चाँडै गरिदियोस् भनेर म 25 गतेदेखि निरन्तर यस माइती घरमा धाएर पत्रकार महोदयहरूसँग मैले यो आफ्नो कुरा राखेर निरन्तर मैले सरकारलाई दबाब बढाइरहेको छु। र अब पनि यो लङ्गडो सुशीला सरकारले घाइतेहरू र शहीद परिवारको माग पुरा गर्नु भएन हामी भने हामी एक भएर चाहिँ सडक सङ्घर्ष, धरना, अनसन जस्ता कार्यक्रममा जान बाध्य हुनेछौँ। र अघि भर्खर सरले भन्नुभयो त्यो मात्रै मुद्दा होइन, मुख्य जेनजी आन्दोलनको मुद्दा भनेको भ्रष्टाचार र कुशासनको निर्मूल गर्नु हो। र त्यो भ्रष्टाचार र कुशासनको निर्मूल गर्नको लागि यो सरकारले अहिलेसम्म सम्पत्ति छानबिन पनि आयोग गठन नगरेको हुनाले यो सरकारले के गर्न खोजेको, खालि चुनाव मात्रै गर्न खोजेर कुनै पनि किसिमको जेनजी आन्दोलनको मनोभाव पुरा नहुने भएकोले म निरन्तर यो माग हाम्रो तर्फबाट राख्न चाहन्छु। सम्पत्ति छानबिन आयोग चाँडोभन्दा चाँडो गठन होस्। सम्पत्ति छानबिन आयोग चाहिँ 36 सालदेखि हालसम्मको हुनुपर्छ भन्ने हाम्रो प्रमुख मुद्दा रहेको छ। धन्यवाद।
आज हामी यो यहाँ उपस्थित हुनुको कारण चाहिँ सरकारलाई खबरदारी गर्नलाई पनि हो। हामीले साथ समर्थन जहिले पनि सरकारलाई दिइ नै रहेका छौँ र बार बार गएर भनी पनि रहेका छौँ। हामीसँग समस्याको समाधानको सूत्रहरू पनि हामीले दिएका छौँ, बार बार दिएका छौँ। हामी जेनजी 2.0 को मेन मुख्य उद्देश्य भनेको सबैतिर छरिएर बसेका जति विचार नमिलेका सबैजनालाई एकीकृत गर्ने। जसरी अघि नै सुरुमा हाम्रो कुन्दनले भन्नुभयो, हामी त सयौँ थुङ्गा फुलका हुन् त होइन र, यसलाई चाहिँ हामीले एउटै माला बनाएर गाँच्नुपर्ने आवश्यकता छ। त्यो माला गाँच्नको लागि हामीले चाहिँ सबैभन्दा पहिला त हामीले यो जति जेनजीको मुद्दा जुन म्यान्डेटहरू आएका थिए त्यसलाई एड्रेस गर्नुपर्छ। त्यो सबैभन्दा प्रथममा भनेको चाहिँ भ्रष्टाचार र भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्ने कुरा थियो। जुन त्यो 23 गतेको तपाईँको हत्याराहरू थियो, तिनीहरूलाई सबैलाई चाहिँ कारवाही गर्ने भन्ने कुराहरू थियो। ती कुराहरू धेरै ओझेलमा परिसकेपछि यो गर्ने जरुरी पनि हामीले देख्यौँ है। त्यसैले आज हामीले यो सडकबाटै बनेको सरकार, सडकबाटै बनेको सरकारले सडकबाटै दिएको आवाज मात्रै सुन्छ कि क्या हो जस्तो पनि लाग्यो के होइन। उनीहरूलाई राम्रैसँग चाहिँ फोन गर्दाखेरि पनि हुन्छ मात्रै भन्ने, हुन्छ भनेको त हुँदैन भने हो कि के हो होइन। त्यसैले गर्दाखेरि सडक बनेको सरकारले सडककै आवाज मात्रै सुन्ने भइसकेपछि सडकमै हामी आएर यहीँ आएर चाहिँ उहाँहरूलाई हामीले ज्ञापन पत्र बुझाएका छौँ है। त्यो सबैजना साक्षी हुनुहुन्छ, सबैजना आए होइन त, हाम्रो मन्त्रीहरू आए नि त, हेर्नु त, ओ कहाँ छ त, ओ सबै देख्नुभएको छ हो है। भनेपछि मन्त्री छन् तर कहाँ छन् कहाँ छन् हेर्नुहोस् है। राज्य छ तर कहाँ छ कहाँ छ देखिएको छ त, खोइ म देखि है। हिजोसम्म त सबैजना आउने भन्नुभएको थियो। त्यसैले गर्दाखेरि चाहिँ हामी अहिलेको परिस्थितिमा यो भन्दै गर्दाखेरि पनि अलिकति सम्हालिनु चाहिँ पर्छ है हामी सबैजना है। हामी सयौँ थुङ्गा फुल्का भनिसकेपछि त होइन, नयाँ फुल त फुल्दै गर्छ नि त होइन, त्यो नयाँ विचार आउँदैमा हामी तर्सिनु पनि भएन होइन, त्यसलाई समाहित कसरी गरेर लिएर जाने। अनि यो त हाम्रो त हामी त बुद्धको देश हौ नि, Buddha was born in Nepal चाहिँ तपाईँ अरू बेलामा भन्ने अनि अहिले बेलामा सम्झिनु पर्दैन। हेर्नुहोस् त हाम्रो विडम्बना। त्यसैले गर्दाखेरि संयमताको साथमा मध्यमार्गी, हामीले मजाले कन्स्टिट्युसन त भगवान् बुद्धले लेखिदिनु भएको छ, मध्यमार्गी बाटो लिनु पर्यो। हाम्रो चाहिँ जेनजीहरूको जुन म्यान्डेट छ यसलाई सबैभन्दा पहिले एड्रेस गर्नु पर्यो, त्यसपछि मात्रै पो चाहिँ चुनावको वातावरण बन्छ होला नि त होइन। यत्रो चाहिँ जेनजीहरूले आफ्नो जिन्दगी गुमाएको त सबैले भनिआइरहेका छन्, यो चुनाव गर्नको लागि मात्रै त होइन होला नि है। सो त्यसले गर्दाखेरि यति सानो यति बोलेर मैले चाहिँ यो अन्तिममा कुन्दनजीलाई हस्तान्तरण गरेँ।